मोमो बनाएको, भेज मोमो हो। अब भेज मोमो खाइन्छ। साथीभाइको मुकबाङहरू, साथीभाइहरूले मोमोहरू खाएकोहरू देखिन्छ अनि खानु मन लाग्छ। अब चिसो छ, ठन्डा छ, त्यो कारणले गर्दाखेरि चाहिँ मोमो मिठो मिठो यामी यामी बनाउँदै, सब्जी मोमो, भेज मोमो। मम्मी हाल्नुहोस्। अन्त मेरो साँझको चाहिँ कहिले म, नमस्ते है सबैजनालाई। साँझको चाहिँ मैले कहिले त पनि तपाईँहरूलाई सिन देखाउँदिनँ थिएँ नि त। अन्त साँझमा चाहिँ यस्तो हुन्छ है भनेर चाहिँ तपाईँहरूलाई अलिकति हाम्रो गाउँको नजरियाहरू देखाउँदैछु है। साँझमा चाहिँ यस्तो हुन्छ र हाम्रो यतापट्टि मामाहरूकोमा चाहिँ हामीले भेज मोमो बनाएको त हामी जहिले पनि मिलेर मोमोहरू खाने गर्छौँ नि त है। अन्त मिलेर बनाउँछौँ है र यसरी भेज मोमो। अन्त यहाँ चाहिँ हाम्रो मामाहरूकोमा चाहिँ हामीले भेज मोमो बनाएको छौँ है। र हामी चाहिँ मिलेरै खाने गर्छौँ नि त, मिलेर बसेर है। र हामीले अघि मैले एकजना साथीलाई त कमेन्ट पनि गरेको थिएँ, तपाईँले मोमो खाएको देखेर त मलाई पनि खानु मन लाग्यो भनेर भनेको छु नि त है। अन्त त्यो कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ पुरा खानु मन लाग्यो कि मोमो। अन्तखेरि लु बनाऊँ न त भन्ने भयो नि है। अन्त साँझको यो चाहिँ एकदमै कति बज्यो भन्दाखेरि अहिले अब यस्तै कति 7हरू बज्यो होला। अन्त हामी चाहिँ पाक्ने बित्तिकै खाइदिउँ न, मोमो पो त हो होइन, चिसो उयो हुन्छ भनेर चाहिँ हामीले चाहिँ अब खान लाग्दैछौँ है। र के कसो गर्दो रहेछ म तपाईँलाई देखाउने छु है। सबैजना खानु बस्यो यता मेरो मामाको घरमा है। र मैले चाहिँ यहाँनिर चाहिँ उयो गर्दै थिएँ नि त। अन्त यो कारणले चाहिँ यहाँनिर हेर्नुहोस् न, होइन, यहाँनिर चाहिँ हामीले बनाएको है। यहाँ चाहिँ हामीले यहाँनिर यो चुल्हामा बनाएको, अर्ग्यानिक चुल्हा हो नि त। हेलो मम्मी, मेरो मम्मी, म मम्मीले बेल्ने है, मैले बनाउने। अन्त सर्ट भिडियो पनि मैले हालेको छु है, तपाईँहरूले हेरिदिनु होला सर्ट भिडियोहरू पनि। अन्त हामी चाहिँ अर्ग्यानिक चुल्हामा पकाएको मोमो खाँदै। अन्तखेरि यहाँनिर चाहिँ यी हाम्रो मामाहरू, दादाहरू सबैजना बसेर मोमोको इन्जोय गर्दैछ, भेज मोमो। हेलो, नमस्ते, राधे राधे। अन्त यहाँनिर चाहिँ अब मिठो भएछ दादा?
मिठो भएछ।
ए, मिठो।
अर्ग्यानिक हो नि त।
अर्ग्यानिक, आफ्नो बारीको कोपी, आफ्नै बारीको इस्कुस है भाइ। अनि त्यस्तै हो। र हाम्रो चाहिँ मामाहरूले चाहिँ यसरी मजाले पकाएर हामी चाहिँ घरकै उयसमा एकदम सफा गरेर इन्जोय हुन्छ, इन्जोय गर्छौँ है यसरी। र त अब हामी चाहिँ मुस्कानी हो।
धनेश्वर धनेश्वर चाहिँ होइन, सब धनेश्वर भन्छ नि त।
अब म चाहिँ खानु बसेँ।
बिहारी क्या हौ? त्यो भयो नानी, भयो।
चिसो भएर मिठो भएन हौ है।
होइन, मिठै छ है।
मिठो छ। मोमो त्यत्रो खान्छु, यत्रो खाएँ मैले।
यति बजारमा हुनु भने त एक कति रुपियाँको छ?
हो, 400 रुपियाँ पर्छ।
फेरि बजारमा त आठवटाले अघाउनु अरे।
यत्रो यत्रो हुन्छ।
कर जग्गा हो नि।
हँ?
कर जग्गा हुँदैन, कर जग्गा हो नि।
के अरे?
बजारमा आठवटाले अघाउनु अरे भनेको।
ए।
यत्रो साइज पनि कहाँ हुन्छ त?
डल्ला मिठो यत्रो है।
सब्जी पनि मजाले कहाँ हालेको हुन्छ, आँटा मात्रै हुन्छ। बेकिङ पाउडरले फुलाएको आँटा मात्रै हुन्छ।
कस्तो तिर्खा लाग्छ त्यो खाएपछि है, आम्माम।
मैले किनेर खाइनँ मोमो।
हँ?
मोमो त किनेर खाइनँ।
हो र?
तर त्यो घुम स्ट्यान्डको त्यो क्या त, त्यो माथि
पहिला केही नपाउने
म त बाहिरतिर त खाँदिनँ नि मोमो सोमो त, घरमै बनाएको मात्रै हो।
किनेर करै लाग्यो भने मात्रै कोही खानाहरू नखाएको जग्गामा चाहिँ कि नभए हतपत हतपत किनेर खाँदिनँ।
किनेर खानुहुन्छ नि त।
तिमीलाई त मासु भातै होला बेसी।
म मासु कम्ती हुन्छ, प्रायः खाँदिनँ। शनिबार, मङ्गलबार, बिहिबार मासु खाँदिनँ। त्यसो भए पुणे पूजा के के। अस्ति यहाँ रामनवमी त्यो बसेको दिन मासु त्यो वास्तै लाग्दैन। त्यो बानी भएर नखाने। नखाने बानी हुँदा चाहिँ अस्ति रामनवमीको बसेन। मैले एक महिना चाहिँ मासु खाइनँ। सकेर।
फेरि डर डर पो लाग्दछ खाँदाखेरि है, अचम्म लाग्दो क्या त। खाओस्, खाना आँटो हुँदैन।
त्यो पहिला त त्यसले गर्दा जिउ पनि बिग्रिसकेको थियो नि त हाम्रो, जिउ पनि बिग्रिसकेको थियो नि त।
बिग्रेको थियो?
अन्त मासु नपच्ने, जिउ लगाएको कस्तो मोटो भएको।
कस्तो मोटो भइसक्यो त।
अलिक कम्ती खानुहुन्छ।
भिडियो हुँदैछ, सबले हेर्छ।
र।
मैले मुकबाङ गर्दैछु नि त। मुकबाङ गर्दा नबोली खानु भन्छ कि, म त बोल्नु आइहाल्छ।
अझै खाने साहब?
अब गएर भात चाहिँ नखाने फेरि।
ल।
के खान्छ?
त्यसो त अलिअलि भात खाने बानी हुन्छ नि।
हँ?
अलिक भात खानुपर्छ नि बेलाको।
बानी हुन्छ।
आज बिहान नखाइ हिँडेको होला तिमीहरू, कि खाएर?
बिहान नखाइ हिँडेको नि।
त्यो सिलगढी गएर आएको?
म झिलझिले।
झिलझिले गएको अरे।
झिलझिले भनेको चाहिँ कहाँ हो?
नेपाल।
नेपालको कुन जग्गा पर्छ?
झापा।
ए, तलै।
सुरुङ्ग काटेर।
गाडी लगेर गएको?
यता पशुपतिबाट गएको?
हजुर, सुरुङ्ग काटेर।
तेरो गाडी लगेर गएको?
बाइक लगेर।
बाइक?
बाइक लगेर गएको, कुदाउनु बानी हराएको, हात दुखेर भयो।
ए।
हामी ताप्लेजुङ जाने भन्ने चाहिँ कहिले हो ए?
खै कुन दिन?
अस्ति चाहिँ जाने भनेर त गएको नि त भयो।
कमाइ छैन, आँटै आउँदैन।
हँ?
कमाइ छैन कि आँटै आउँदैन कहीँ पनि।
त्यत्रो दिन, त्यत्रो दिन कमाएको चाहिँ।
अझै त तुरिन्छ कहाँ पैसा मान्छे, नभए त काम गरेपछि बस्दैन नि चुप गरेर। कसले सबैले कामै गरेको हुन्छ। अम्बानीले काम गर्नु छोड्छ होला नि, त्यत्रो पैसा पुग्ने त अम्बानीले हौ। इन्डिया पाल्ने पैसा छ र काम गरिरहेको छ अम्बानीले।
होइन, हिउँदामा एउटा मजाको मिला न, नभए जाउँ दुई चार, म पनि जान्छु।
मान्छेलाई कहिले पनि पुग्दैन घुम्नु है।
एकजनाको 3000, 4000 गर्ने मान्छे खाले पायो भने एक गाडी जाउँ, सट्टै गयो आयो।
एक दिनमा त हुँदैन नि भाइ, होइन?
हँ?
एक दिनमा हुँदैन नि त्यो त।
एक दिनमा त पोसिबल हुँदैन नि ताप्लेजुङ त।
किन हुँदैन? ए, 2 दिन लाग्दो रहेछ हौ।
जानु एक दिन, आउनु एक दिन, एक दिन, 3 दिन त लाग्यो नि।
कहाँ हाम्रो उयोहरू त गएर आयो त अन्त।
मन्दिर भनेको होइन हौ। मन्दिर त गयो नि।
को?
हाम्रो पर के अरे हाम्रो उयोहरू।
शिवानी! ओ शिवु!
विष्णुहरू।
सुप ल्याउ न।
विष्णुहरू त विष्णु वासुदेवहरू परिवारै गयो कि। गएर उनीहरू पुगेर आयो। उयो हाम्रो उयो पनि हो, अस्ति त्यो महेश ज्वाइँ पनि। यिनीहरू एक दुई दिन कि कसोमा गएर आइगयो त।
मलाई चाहिँ बेसी भयो हो, म खाँदिनँ, किनभने भिडियो के के गर्दा नै चिसो भयो, त्यसले गर्दा मिठो भएन।
म चाहिँ उठेँ।
हुन्छ।
बिस्तारै उठ्नु।
किन?
इच्छा कम्ती खिची गर्छ यसले मलाई।
मलाई त गाभाको सब्जी र भात पो खानु मन लागिरहेछ।
गाभा चाहिँ नखानु रहेछ ए मेरी।
किन?
त्यस्तो त्यो केसरा क्या हौ?
अँ।
कतिले खानेले खान्छ नि। त्यस्तो हुन्छ, कहाँ हुन्छ?
केसराले हाम्रो
भयो मोमो।
बिचरा रोगै भयो नि।
कुरो दिएको भए चाहिँ?
मलाई हजुर।
चिप्ले पिँडालुको गाभाको त्यो केसरा क्या हो, त्यो केसरा हुँदैन केस जस्तो।
गर्दाखेरि।
त्यो गएर घाँटीमा गएर के एउटा आँटेको जस्तो भएर कति उयो भयो।
को बाजे?
अन्त त्यहाँबाट त्यो किलकिले यति लामो भएको छ त कतिमा। तँ जा न अन्त। तँ जा।
ए मुस्कान, तेरो फोन कहाँ छ भाइ?
यहीँ छ।
मलाई एयरटेलको भाउचर हाल्दे न 300 रुपियाँको, म तँलाई दिइहाल्छु।
हुन्छ।
बिहान दिँदा हुन्छ नि नि?
हुन्छ।
ल, हाल्दे त।
तपाईँको कति छ पैसा हेर्छु पहिला ल।
ल।
त्यति साह्रो कहिले पनि हुँदैन है हावाको।
कमाइ छैन, अहिले वास्तै हुँदैन उसको। तपाईँको यो एसआइपी काटिन्छ अनलाइन नै हो, त्यो पैसा काटिने जान्छ, त्यो वास्तै हुँदैन।
ल, हाल्दे त भाइ।
हुन्छ भने।
सिजनभरि डरलाग्दो बिहान 3 बजी उठेर गरेको गरेको पनि पैसा छैन भन्छ भदैले। अब रेस लाग्नु थाल्छ हौ नि त घरिघरि त।
पैसा रहिरहँदैन आन्टी।
हैट।
पैसा त्यस्तो कमाएको रहिरहँदैन, बिहा पनि गर्थेँ नि, यतिकै बस्थेँ म।
त्यो पैसा खाँदै बस्थेँ, बिहा पनि गर्थेँ नि, त्यो पैसा एक्लै खाँदै।
बिहा गरेको छैनस् त अन्त। भनेपछि बिहा गर्नु राखेको भन्न पैसा।
बिहा गर्नु पऱ्यो नि, 2-3 लाख त सुनै
मेरो यो चारवटा चाहिँ राखेँ हो, चिसो खानु सकिनँ। यस्तो भयो कि आज चाहिँ मैले के भयो भन्दाखेरि ड्युटीबाट आएर पनि मेरो दिदीले चाहिँ परेठा बनाइदिनु भएको थियो है, परेठा, अन्त यति मजाको सुक्खा रोटी, परेठा है, अन्त आलुदम, अन्त इस्कुसको सब्जी है हरू अन्त राखिदिनु भएको थियो होइन। अन्त मैले चाहिँ त्यो परेठा, एउटा परेठा, सुक्खा रोटी, आलुदम, सब्जी यति मिठो बनाउनु भएको थियो र खाएँ मजाले होइन। अन्त त्यहाँदेखिको अब दुधको चिया पनि मजाले बनाइदिनु भएको थियो, यति मिठो रङहरू सबै मिलेको बनाइदिनुहुन्छ नि त मेरो माइली दिदीले। अन्त त्यो खाएको थिएँ है। त्यो खाएर चाहिँ अब घर आएको थिएँ नि त। अन्त त्यहाँदेखि फेरि मोमो बनाउनु भन्नुभयो, अन्त मोमोहरू बनाएँ अलिअलि है, काचाकुचुक यताउति होइन। अन्त अब फेरि यहाँ मामाहरूले चाहिँ बाहिरतिर खानु हुँदैन है, अन्त घरमै बनाएको अलिअलि खानुहुन्छ, त्यो पनि अर्ग्यानिक आफ्नै बारीको है, इस्कुस उयोहरूको। र चाहिँ अन्त अहिले फेरि भिडियो यताउता के के गर्दा त मेरो पस्केको खाना चिसो भयो। मलाई फेरि चिसो मोमोहरू मन पर्दैन है, तातो तातो मोमो मनपर्छ। तर मिठो त मिठै भएको थियो, तर मैले बेसी अघाएकोले पनि के भोक मिठो कि के भन्छ नि, भोजन मिठो भनेको जस्तै भोक लागेको थिएन नि त हो। त्यो कारणले गर्दाखेरि चाहिँ त्यति राम्रो मुकबाङ गर्नु पाइनँ। यसलाई मुकबाङ भन्दैन, एउटा त्यसै एउटा कन्टेन्ट मात्रै बनाएको हो है। र यस्तो भन्दै अब आजको रातको अलिकति तपाईँहरूलाई देखाउन सकेँ, हाम्रो रात पनि यस्तो हुन्छ है भनेर। र के कस्तो भयो है, मिठो मिठो कमेन्टको आशा राख्दछु र छोटो भिडियो नै राख्दैछु। यस्तो भन्दै है, अब नेक्स्ट भिडियो फेरि राम्रो लिएर आउने नै छु। आज मलाई एकजना साथीले यसरी है, त्यो नाम मलाई आएन ट्याक्कै, कतिजना छन् त अब भनौँ न, सबैको भिडियो हेर्दा हेर्दा त नाम बिर्सिसक्छु। फेरि एक त अब बुढी पनि भयो, कतिवटा नामहरू बिर्सिन्छु है, र पनि मलाई आएछ भने भन्ने छु है। र उहाँले मोमो हेर्नुहुन्छ भिडियो है, सधैँ मेरो रेगुलरै हो, म पनि उहाँको रेगुलरै हो। र पनि रेगुलर यति बेसी छ कि अब मैले भने त अब म जस्तो यो फोन अफ गर्छु नि, त्यस्तै म 10 बजीसम्म चाहिँ सबैको भिडियोहरू हेर्छु होइन। फेरि बिहान 5:30देखिको 6, 6:30सम्म हेर्छु, त्यहाँदेखि फेरि अन छोडिदिएर कामहरू गर्छु है। यस्तो गर्दा त अब नेट पनि धेरै नै लाग्छ, मैले वर्षकै हालेको हुन्छु है। कोही बेला त उयो हालिन्जेल हुन्छ, के अरे त्यो, के भन्छ नि, डाटा हालिन्जेल हुन्छ है। अन्त यस्तो हुन्छ, अब फेरि वाइफाईमा है, अब यो नै गर्छु, त्यसले गर्दा अन नै छोडिदिएको हुन्छु। एकदमै सबैको भिडियो नै मनपर्छ है, राम्रो लाग्छ। कसैको त फेरि आमा कहिलेको भिडियोहरू पनि सुरु हुँदै हुन्छ कोही बेला त क्या, सकेर त्यस्तो पनि हुन्छ। अन्त त्यो कारणले गर्दाखेरि चाहिँ मैले यस्तै भिडियो छोटो मिठो बनाउँदैछु है। र कस्तो भयो, के भयो, अब नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक, सेयर, कमेन्ट गर्नु नबिर्सिदिनु होला भन्दै फेरि नेक्स्ट भिडियो लिएर आउनेछु। Bye bye. सबैलाई शुभरात्रि भन्नु भएन, बिहान पनि हेर्नुहुन्छ, दिउँसो पनि हेर्नुहुन्छ, त्यसले गर्दा सबैलाई बाई बाई।